सर्वशक्तिमान् परमेश्वरका वचनहरूको वाचन संग्रह।
तेरो गन्तव्यका लागि पर्याप्त असल कार्यहरू तयार गर। मैले तिमीहरूमाझ धेरै कार्यहरू गरिसकेको छु र पक्कै पनि धेरै वाणीहरू पनि बोलेको छु, तर पनि आखिरी दिनहरूमा मेरा वचनहरू तथा मेरा कार्यले मेरो कार्यको उद्देश्य पूर्ण रूपमा परिपूर्ति गर्न नसकिरहेको जस्तो मलाई प्रतीत भएको छ, किनभने विगतका केही दिनहरूका मेरा कार्यहरू केही निश्चित व्यक्ति वा केही निश्चित मानिसहरूका लागि नभई मेरो अन्तर्निहित स्वभाव प्रदर्शन गर्नेतर्फ उन्मुख छ। तर पनि असंख्य कारणहरूले गर्दा, सायद समयको अभाव वा व्यस्त कार्यतालिकाका कारण मेरो स्वभावबाट मेरो विषयमा मानिसहरूले कुनै पनि ज्ञान प्राप्त गरेका छैनन्। तसर्थ म मेरो नयाँ योजना, मेरा अन्तिम कार्य प्रारम्भ गर्दछु र मेरो कार्यको नयाँ पृष्ठ खोल्दछु, ताकि मलाई भेट्ने सबैले आफ्नो छाती पिट्नेछन् र मेरो अस्तित्वको कारण नरोकी रोई कराई र विलाप गर्नेछन्। यसको कारण भनेको म संसारमा मानव जातिको अन्त्य ल्याउँछु र यो बिन्दु पश्चात म मानव जातिको समक्ष मेरो सम्पूर्ण स्वभाव उजागर गर्दछु, ताकि मलाई चिन्ने सबै र मलाई नचिन्ने सबैले आआफ्ना आँखाबाट आनन्द लिन सकुन् र म वास्तवमै मानव संसारमा आएको छु, सबै कुराहरूको गुणन हुने पृथ्वीमा आएको छु भनेर हेर्न सकुन्। यो मेरो योजना हो र मानव जातिको मेरो सृष्टिपछिको मेरो एक मात्र स्वीकारोक्ति हो। मेरो प्रत्येक चालमा तिमीहरू अविभक्त ध्यान देऊ, किनकि मेरो दण्ड एकपटक फेरि मानव जातिका उपर, मेरा सबै विरोधीहरूका उपर बज्रन्छ। स्वर्गहरू सँगसँगै मैले गर्नुपर्ने कार्यको प्रारम्भ गर्छु र त्यसैले म मेरो मार्ग मानिसहरूको बीचबाट निकाल्छु र मेरो गतिविधिहरूको बारेमा कहिल्यै कसैले नसोची वा मेरा वाणीहरूको बारेमा थाहा नपाइकनै म पृथ्वी र स्वर्गबीच आवत जावत गर्छु। तसर्थ मेरो योजना सहज रूपमा अघि बढ्छ। तिमीहरूको सबै इन्द्रियहरू यतिसम्म शून्य छन् कि मेरो कार्यका कदमहरूका बारेमा तिमीहरू अनभिज्ञ भएका छौ, तर तिमीहरूले मेरो अभिप्रायहरू थाहा पाउने त्यस्तो दिन पक्कै आउनेछ। आज म तिमीहरूसँगै बाँच्छु र तिमीहरूसँगै सहन्छु र मानव जातिले म प्रति बनाएको दृष्टिकोण मैले बुझ्न थालेको धेरै लामो समय भएको छ। म यसको विषयमा थप बोल्न चाहन्न र यो पीडादायी विषयका उदाहरणहरूको चर्चा गरेर तिमीहरूलाई लज्जित बनाउन त झनै चाहन्न। म आशा गर्छु तिमीहरूले के गरेका छौ भनेर आफ्नो हृदयभित्रै स्मरण गर्छौ, जसबाट हामी अर्को पटक भेट्दा हामीले हाम्रो हिसाब मिलान गर्न सक्नेछौँ। म तिमीहरूमध्ये कसैलाई पनि गलत आरोप लगाउन चाहन्न, किनभने मैले सधैँ न्यायसङ्गत, निष्पक्ष र मर्यादित व्यवहार गरेको छु। पक्कै पनि तिमीहरू इमान्दार रहनेछौ र स्वर्ग र पृथ्वी वा तिमीहरूको विवेक विरुद्ध हुने कुनै पनि काम गर्ने छैनौ भन्ने पनि मैले आशा गरेको छु। तिमीहरूबाट मैले माग्न सक्ने कुरा यो मात्रै हो। धेरै मानिसहरू सहज परिस्थितिमा व्याकुल र बिरामी महसुस गर्छन्, किनभने उनीहरूले धेरै क्रूर गल्तीहरू गरेका हुन्छन् र धेरैलाई आफूले कहिल्यै एउटा पनि असल कार्य नगरेकोमा लज्जाबोध हुन्छ। तर पनि आफ्ना पापहरूबाट लज्जाबोध हुँदै नहुनेहरू पनि छन्, जो मेरो स्वभावको परीक्षा लिनका लागि पूर्ण रूपमा उजागर हुन बाँकी उनीहरूको घृणित गुणहरू छोप्ने मुखौटालाई पूर्ण रूपमा उदाङ्गो बनाउँदै खराबबाट निकृष्ट बन्छन्। म कुनै एक व्यक्तिको कुनै कार्यका विषयमा चासो लिन्न र ध्यान पनि दिन्न, बरु मैले गर्नुपर्ने कार्य गर्दछु। जानकारी सङ्कलन गर्ने कार्य होस् वा भूमिको भ्रमण गर्ने वा मेरो रुचिभित्र पर्ने अन्य कुनै कार्य नै होस्, मुख्य समयहरूमा न एक सेकेन्ड चाँडो न एक सेकेन्ड ढिलो, वास्तविक योजना मुताबिक मानिसमाझ म मेरो कामलाई अघि बढाउँछु, दुवै सहजता र स्थिरताका साथ। यद्यपि मेरो कामको प्रत्येक कदममा केही विलय हुन्छ, किनभने म उनीहरूको चाप्लुसीले भरिएको व्यवहार र उनीहरूको झुटो अधीनताको तिरस्कार गर्दछु। मेरा विरोधीहरूको त्याग निश्चित रूपमा हुनेछ, चाहे जानेर होस् वा नजानेर। संक्षिप्त रूपमा भन्नुपर्दा मैले तिरस्कार गर्ने सबैजना म भन्दा परै रहनेछन्। भनिरहनु नपर्ला, मेरो घरमा बस्ने दुष्टलाई पनि म छोड्ने छैन। मानिसको दण्डको दिन नजिक आउँदै गरेकाले म मेरो घरमा रहेका तिरस्कृत प्राणहरूको त्याग गर्न हतारो गर्ने छैन, किनभने मेरो आफ्नै योजना छ। अहिले नै मैले प्रत्येक व्यक्तिको लागि अन्त्य निर्धारण गर्ने समय हो। मैले मानिसमा काम गर्न सुरु गरेको चरण होइन। म मेरो अभिलेख खातामा एक एक गरी प्रत्येक मानिसका बोली वचन र कार्यहरूका बारेमा, उनीहरूले मेरो अनुयायी बन्न प्रयोग गरेको मार्गका बारेमा, उनीहरूको अन्तर्निहित विशेषताहरूका बारेमा र उनीहरूले अन्ततः आफ्नो भावनालाई कसरी नियन्त्रण गरेका छन् त्यसको बारेमा लेख्छु। यसरी ती मानिसहरू जो सुकै भए पनि मेरो हातबाट कसैले उन्मुक्ति पाउने छैन र उनीहरू सबै मैले निर्दिष्ट गरेको किसिमकै रहनेछन्। म प्रत्येक व्यक्तिको गन्तव्यको निर्धारण निजको उमेर, वरिष्ठता, भोगाईको परिमाणका आधारमा गर्दिन र उनीहरूले गर्ने कारुणिक आह्वानका आधारमा त झनै होइन, तर उनीहरूसँग सत्य छ वा छैन भन्ने आधारमा गर्दछु। यो भन्दा अर्को कुनै विकल्प छैन। परमेश्वरको इच्छालाई अनुसरण नगर्ने सबैले दण्ड पाउनेछन् भनेर तिमीहरूले बुझ्नु पर्दछ। यो एक अपरिवर्तनीय तथ्य हो। तसर्थ दण्डित हुनेहरू सबै परमेश्वरको धार्मिकताका लागि दण्डित भएका हुन् र उनीहरूले गरेका असंख्य दुष्ट कर्महरूका लागि प्रतिशोध लिइएको हो। मैले मेरो योजनामा यसको प्रारम्भदेखि एउटा पनि परिवर्तन गरेको छैन। यो यति मात्र छ, जहाँसम्म मानिसको कुरा छ, म जसलाई मेरा वचनहरू निर्देशन दिन्छु ती सङ्ख्यामा कम हुँदै गइरहेको जस्तो देखिन्छ, जसको म साँच्चीकै स्वीकृति दिन्छु। यद्यपि मैले मेरो योजनामा कुनै पनि परिवर्तन नगरी कायम राखेको छु, बरु मानिसको विश्वास र प्रेम निरन्तर परिवर्तन भइरहेको छ, सधैँ फितलो हुँदै गएको छ। प्रत्येक व्यक्तिलाई मेरो चाप्लुसी गर्न सम्भव बनाउने हददेखि म प्रति रुचि नदेखाउने र मेरो बारेमा सोच्नै छोड्ने हदसम्म मैले अरुचि र घृणाको अनुभव नगरेसम्म तिमीहरूप्रतिको मेरो दृष्टिकोण न न्यानो हुनेछ र न चिसो नै, र अन्त्यमा दण्ड तोकिनेछ। यद्यपि तिमीहरूले दण्ड पाउने दिन मैले तिमीहरूलाई हेरिरहेको हुनेछु, तर तिमीहरूले मलाई देख्न छोड्नेछौ। तिमीहरू बीच रहेको जीवन मेरा लागि कठिन र नीरस भइसकेको छ। त्यसैले मैले बाँच्नका लागि भिन्न वातावरणको चयन गरिसकेको छु। तिमीहरूको द्वेषले भरिपूर्ण शब्दहरूबाट हुने दुखाइबाट र तिमीहरूको सहन गर्न नसकिने पतित व्यवहारबाट टाढा रहन, ताकि तिमीहरूले मलाई थप मूर्ख बनाउन नसकोस् वा म प्रति लापरवाही व्यवहार गर्न नसकोस्। तिमीहरूलाई बिदा दिनुअघि सत्य अनुरूप नहुने कार्यहरूबाट आफूलाई टाढा राख्न मैले तिमीहरूलाई उपदेश दिनै पर्ने हुन्छ। बरु तिमीहरूले सबैलाई खुसी बनाउने, सबैले लाभ लिन सक्ने र तेरो आफ्नै गन्तव्यमा पनि लाभ हुन सक्ने कार्यहरू गर्नुपर्दछ। अन्यथा विपदको बीचमा दुःख पाउने अन्य कोही नभई तँ नै हुनेछस्। मलाई प्रेम गर्ने र आफूलाई अस्वीकार गर्ने प्रति मेरो कृपा व्यक्त हुनेछ। दुष्टहरूप्रति दण्ड हुनेछ। यही समयमा यो मेरो धार्मिक स्वभावको सटीक प्रमाण हो र अझै थप मेरो क्रोधको साक्षी हो। जब विपद आउँछ, मेरो विरोध गर्नेहरू भोकमरी र महामारीले पीडित हुँदै रुनेछन्। सबै प्रकारका दुष्टता गर्नेहरू तर धेरै वर्षसम्म मलाई पछ्याएकाहरूले पनि उनीहरूको पापबाट छुटकारा पाउने छैनन्। उनीहरू पनि विपदमा डुब्नेछन्। यस्तो विपद जुन विगतका लाखौं वर्षहरूमा विरलै देखिएको छ र उनीहरू सन्तास र डरको अनवरत स्थितिमा बाँच्नेछन्। अनि म प्रति निष्ठा राख्ने मेरा अनुयायीहरू आनन्दित हुनेछन् र मेरो शक्तिको प्रशंसा गर्नेछन्। उनीहरूले वर्णन गर्न नसकिने सन्तुष्टि प्राप्त गर्नेछन् र मैले मानव जातिलाई यसअघि कहिल्यै प्रदान नगरेको हर्षका साथ बाँच्नेछन्, किनभने म मानिसले गरेका असल कार्यलाई महत्त्व दिन्छु र उनीहरूको दुष्ट कर्मलाई तिरस्कार गर्दछु। मैले मानव जातिको नेतृत्व गर्न प्रारम्भ गरेदेखि नै मेरो जस्तै सोच भएका मानिसहरूको समूह प्राप्त गर्ने आशा मैले व्यग्रताका साथ गरेको छु। यसै समयमा मेरो जस्तो सोच नभएकाहरूलाई पनि म कहिल्यै बिर्सिन्न। उनीहरूलाई म मेरो हृदयभित्र सधैँ घृणा गर्दछु। उनीहरूलाई प्रतिशोध लिने अवसरको प्रतीक्षा गरिरहेको छु र यो हेर्दा मलाई आनन्द आउनेछ। अब अन्ततः मेरो दिन आएको छ र मैले अब पर्खनु पर्ने छैन। मेरो अन्तिम कार्य मानिसलाई दण्ड दिनका लागि मात्रै होइन, तर मानिसका लागि गन्तव्यको व्यवस्था गर्नका लागि पनि हो। यसका अतिरिक्त यो कार्य मानिसले मेरो व्यवहार र कार्यहरूप्रति कृतज्ञ रहून् भन्नका लागि हो। मैले गरेका सबै कार्यहरू सही छ र मैले गरेका सबै कार्यहरू मेरो स्वभावको अभिव्यक्ति हो भनेर प्रत्येक व्यक्तिले देखुन् भन्ने मेरो चाहना हो। यो मानिसका कार्यले होइन, मानिसलाई अगाडि ल्याएको प्रकृतिले त झनै होइन, तर सृष्टिमा भएका सबै जीवित प्राणीको पालनहार म नै हुँ। मेरो अस्तित्व बिना मानव जाति नाश मात्रै हुँदै जानेछ र विपदको अभिशाप भोग्नुपर्नेछ। कुनै पनि मानव जातिले सुन्दर सूर्य र चन्द्रमा वा हराभरा संसार फेरि कहिल्यै देख्न पाउने छैनन्। मानव जातिले कठ्याङ्ग्रिँदो चिसो रात र मृत्युको छायाको निर्मम उपत्यकाको सामना मात्र गर्नेछन्। म मानव जातिको एकमात्र मुक्ति हुँ। म मानव जातिको एकमात्र आशा हुँ र अझै थप ममा नै सबै मानव जातिको अस्तित्व निर्भर रहन्छ। म बिना मानव जाति तत्कालै अवरुद्ध हुनेछ। म बिना मानव जातिले प्रलय भोग्नेछ र सबै प्रकारका प्रेतात्माको पैताला मुनि कुल्चिइनु पर्नेछ। तथापि मलाई कसैले ध्यान दिँदैनन्। कसैले पनि गर्न नसकेका कार्य मैले गरेको छु र केही असल कार्यहरू मार्फत मानिसले मेरो ऋण चुकाउनेछ भन्ने मात्र आशा गरेको छु। तर केहीले मात्र मेरो ऋण चुकाउन सकेका छन्। तथापि म मेरो मानव संसारको यात्रालाई अन्त्य गर्नेछु र उजागर गर्ने मेरो कार्यको अर्को कदमको प्रारम्भ गर्नेछु, किनभने मानिसको बीचमा यी वर्षहरूमा मैले गरेको हतारो आवत जावत फलदायी भएको छ र म अत्यन्तै खुसी छु। म मानिसहरूको सङ्ख्याका बारेमा चासो दिन्न, बरु उनीहरूको असल कार्यहरूप्रति चासो राख्छु। जे भए पनि तिमीहरूले आफ्नो गन्तव्यका लागि पर्याप्त असल कार्यहरू तयार पारेका छौ भन्ने आशा गर्दछु। त्यसपछि म सन्तुष्ट हुनेछु, अन्यथा तिमीहरूमाथि आइपर्ने विपत्तिबाट तिमीहरू कोही पनि उम्कन सक्ने छैनौ। विपत्ति म भित्रैबाट उत्पत्ति हुन्छ र पक्कै पनि मबाटै व्यवस्था हुन्छ। यदि तिमीहरू मेरा आँखामा असल देखा पर्न सकेनौ भने तिमीहरू विपत्तिको भोगाईबाट उम्कन सक्ने छैनौ। यो विपत्तिको बीचमा तिमीहरूको कार्य र व्यवहारहरू पूर्ण रूपमा उपयुक्त मानिने छैन, किनभने तिमीहरूको विश्वास र प्रेम खोक्रो थियो र तिमीहरूले आफूलाई कायर वा रुखो मात्रै देखायौ। यस विषयमा म असल वा खराबको न्याय मात्र गर्नेछु। तिमीहरू प्रत्येकले कसरी व्यवहार गर्छौ र आफूलाई अभिव्यक्त गर्छौ भन्ने विषयमा मेरो सरोकार निरन्तर रहनेछ, जसको आधारमा म तिमीहरूको अन्त्य निर्धारण गर्नेछु। यद्यपि एउटा कुरा मैले स्पष्ट पार्नु पर्दछ। सङ्कष्टको समयमा म प्रति अलिकति पनि निष्ठा नदेखाउनेहरूप्रति अब म कृपालु हुने छैन, किनभने मेरो कृपा यहीँसम्मका लागि मात्रै थियो। साथै मलाई एकपटक विश्वासघात गर्नेहरूलाई म मन पराउँदिन र आफ्ना साथीहरूको हितलाई बिक्री गर्नेहरूसँग संलग्न हुन झनै मन पराउँदिन। मानिस जोसुकै भए पनि मेरो स्वभाव यही हो। मैले तिमीहरूलाई यो भन्नै पर्छ, मेरो हृदय तोड्ने जोसुकैले मबाट दोस्रो पटक क्षमा पाउने छैन र म प्रति निष्ठावान रहनेहरू सधैँ मेरा हृदयमा रहनेछन्।